यो कलियुगमा सबैभन्दा धेरै पाप चाहिँ तीर्थस्थलहरूमा हुन्छ भनेर लेखेको छ। नारद मुनि पनि उता अब कलियुग आइसकेपछि घुम्दै आउनु भएको थियो अरे हैन, अनि सबैभन्दा धेरै पाप चाहिँ तीर्थस्थलहरूमा उहाँले देख्नुभयो अरे। अनेक प्रकारका यौन अपराधहरूसँग जोडिन्छन् अहिलेको समयमा, अनेक प्रकारका ठगी धन्दाहरू, लुटपाटका धन्दाहरू, सबैभन्दा धेरै चोरी हुने क्षेत्र पनि धार्मिक क्षेत्र हो। क्रिस्चियनको सबैभन्दा धेरै अपराध हुने ठाउँ चर्च हो, मुस्लिमको लागि मस्जिदमा सबैभन्दा धेरै अपराध हुन्छ है। अनि हिन्दूहरूको पनि मन्दिरमा सबैभन्दा धेरै अपराधीकरण भइरहेको अवस्था छ अहिले। अझ हिन्दू धर्ममा, सनातन धर्ममा त के भनिएको छ भन्दाखेरि मांस भक्षण, मासु खानुलाई नै महापाप भनेको छ। त्यहाँमाथि ब्राह्मण समुदायको जो ढकालजी हुनुहुन्छ, ब्राह्मणहरूको लागि त बेच्नको लागि गरुड पुराणले धेरै कुराहरू प्रतिबन्ध लगाएको छ, तेलदेखि लिएर नुनदेखि लिएर त्यसमा मासु पनि पर्छ, मदिरा आदि। अनि त्यही चिज उहाँले बेचिराख्नु भएको छ, त्यो नै मान्छेको।
त्यो पनि मान्छेको
फेरि यो त एउटा यस्तो अपराधको सुरुवात हो जुन अपराधले अब मनुष्य जीवनको जुन हाम्रो दर्शन छ त्यो दर्शनको परिभाषालाई पुनः परिभाषित गर्नेवाला छ। मृतदेहको मासु बेच्नु भनेको अत्यन्त घृणित हो, अत्यन्त दुःखद हो। के कारणले उहाँले बेच्नुभयो भन्ने कुरा अझै खुल्न बाँकी छ हैन, निश्चित नै खुल्ला।
त्यो खुल्ला
अब अर्को कुरा यहाँले के भन्नुभयो भन्दाखेरि अघोरीलाई बेचेको पो हो कि? निश्चित नै अघोरी पन्थमा एउटा यस्तो पन्थ छन्, यस्तो एउटा समुदाय छ जुन समुदायले मान्छेको मात्र होइन उसले जे पायो त्यही खाइदिन्छ।
यस्ता गतिविधिहरू यो त मान्छेले थाहा पाएर चाहिँ बाहिर आयो, तर यो विगत लामो समयदेखि यस्ता घटनाहरू त्यहाँ भइरहन्थे भन्ने आशंका पनि मान्छेले पैदा भयो नि।
निश्चित नै भइसक्यो त। अब आज आयो बाहिर, आजको दिनमा आयो, हिजोको दिनमा कति लासहरूबाट बेचियो होला नि त, कति ठाउँबाट बेचियो होला नि। ती प्रयोगकर्ताहरू त निश्चित नै अघोरी मात्रै त होइनन्। नेपालमा त यस्तो प्रकारको घटना हामीले कहिल्यै सुनेका थिएनौँ है। अनि ती व्यक्तिहरू के साँच्चीकै नेपाली हुन् त? नेपाली हुन् भने कुन समुदायका नेपालीहरू हुन् त्यो मान्छेको मासु प्रयोग गर्ने? अघोरीको विषयमा त्यही हो, उहाँहरू समाजमा बस्न रुचाउनुहुन्न, तर यो पशुपतिनाथ भनेको त लाखौँ मान्छेहरू जानुहुन्छ दिनै पछि, हजारौँ मान्छेहरूको भिड लागेको हुन्छ। त्यस्तो ठाउँमा कोही अघोरी हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्न चाहिँ सक्दिनँ। भए पनि अलि पर, अलि टाढा एकान्तमा कतै लुकेर बस्नुभएको हुन्छ, मान्छेहरूले देखिने गरी अघोरीहरू कहिले पनि बस्नुहुन्न। चर्च, मस्जिदहरू, मन्दिरहरू यी चाहिँ ठगी धन्दाका केन्द्रका रूपमा अहिले बिस्तारै क्रमिक रूपमा स्थापित हुँदैछन्।
दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष खुलासा गर्दैछौँ। त्यो विशेष खुलासा गर्नको लागि हामीसँग गुरु सुदीप दाहाल भार्गव आउनुभएको छ। गुरु, स्वागत छ हजुरलाई।
नमस्कार, जय श्री राधे।
आरामै हुनुहुन्छ गुरु?
आरामै छु, राम्रो छु।
म थोरै प्रसङ्ग यो पशुपतिनाथको विषयलाई लगेर आज तपाईसँग बहस गर्नेछु। जस्तो पशुपतिनाथ हिन्दू धर्मको प्रमुख तीर्थस्थल हो।
विशेष तीर्थस्थल।
यहाँ हुने अन्त्येष्टि संस्कारलाई अत्यन्त पवित्र मानिन्छ। यस्तो घटनाले जुन शवको मासु बेचियो भन्ने जो घटना चर्चामा आयो, यस्तो घटनाले त्यहाँको पवित्रता, पशुपतिनाथको पवित्रता, त्यहाँका धर्मजनहरूको चाहिँ आस्थामाथि ठेस पुगेको तपाईँलाई जानकारी नै छ। पछिल्लो समय चाहिँ मान्छेहरू अलिकति त्रसित भइरहेको अवस्था छ। भक्तजनहरू मन्दिर र यसका परम्परालाई श्रद्धा र विश्वासको केन्द्र मान्दछन्, तर पशुपतिनाथमा मान्छेको मासु किनबेच हुँदो रहेछ, होइन? तपाईँलाई थाहा छँदैछ, मान्छेको मासु किनबेच हुँदो रहेछ।
हजुर, निश्चित नै।
यो मान्छेको मासु किनबेच जसरी भएको घटना बाहिरियो, एकजना त्यहाँका घाटे भन्ने गणेश ढकाल भन्ने मान्छेले चाहिँ मासु कुनै एउटा अघोरीलाई बेचेको भन्ने अपुष्ट समाचार, होइन, अघोरी क्लियर भएको छैन, अघोरीलाई बेचेको हो कि भन्ने चाहिँ समाचार सुन्नमा आएको छ प्रहरीका अनुसार। र बनेपाका तपाईँको राम शाही भन्ने मान्छे जसको शव जलिरहेको थियो, त्यसको शवको मासुको टुक्रा र हड्डी चाहिँ कुनै एउटा मान्छेलाई बेचेको रहेछ। र विगत लामो समयदेखि नै यस्ता घटनाहरू, यस्ता गतिविधिहरू त्यहाँ भइरहने र हुँदा रहेछन् भन्ने मान्छेले आशंका गरेका छन् र त्रसित भएका छन् आम जनसमुदायहरू। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ गुरु?
यो विषय जब मैले सुने निश्चित नै हृदय विदारक थियो।
म अत्यन्त दुखी भएँ यस्तो समाचार सुन्दाखेरि। अब के भन्ने, केही क्षणको लागि त म निशब्द भइसकेको थिएँ जब मैले यो प्रकारको समाचार सुने कि आज नेपाली समाज कहाँ गइराखेको छ। यो घटनाले अहिले जुन हिसाबले यो अहिले बाहिर निस्क्यो त्यसले नेपाली समाजको यथार्थ चित्रण गर्न खोजिराखेको हो कि कतै कतै किञ्चित मात्रामा भन्ने मलाई लागिराखेको छ। पशुपतिनाथ भगवानको सन्निधिमा जसको शव जल्छ त्यसको त शास्त्रीय रूपमा कति मूल्य छ, अमूल्य छ। काशीमा जल्नुभन्दा पनि धेरै महत्त्व त पशुपतिनाथमा जल्नु, पशुपतिनाथमा अन्तिम संस्कार हुँदाखेरि साक्षात उसले मुक्ति पाउँछ भनिएको छ। अनि त्यो मुक्तिको विषयलाई लिएर जुन प्रकारको ख्याल ठट्टा हँसी मजाक गर्ने अनि जलिराखेको शवबाट नै त्यो शवको केही अंश निकालेर कसैलाई बेच्ने भनेको त्यो जस्तो घृणित कर्म, त्यो जस्तो निन्दित कर्म मेरो विचारमा मनुष्य देहको लागि, मनुष्यहरूको लागि अरू कुनै हुन सक्दैन। किन भनेर सोध्नु होला। एक त मनुष्य जीवन भनेको आफैमा अनन्त कोटि पुण्य गरिसकेपछि मात्र प्राप्त हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। 84 लाख योनिमा अनेक प्रकारका योनिहरूमा चक्कर घुम्दै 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 अन्तिममा एउटा मनुष्य योनि प्राप्त हुने, मनुष्य शरीर प्राप्त हुने, अनि त्यो शरीरलाई मुक्तिको लागि, केही साधनका लागि, केही साधनाका लागि, केही भगवत भक्तिका लागि प्रयोग गर्न छोडेर अथवा केही खोज अनुसन्धानका लागि प्रयोग गर्न छोडेर यस्तो घृणित कर्म, यस्तो निन्दित कर्म, त्यही देहकै मृतदेहको मासु बेच्नु भनेको अत्यन्त घृणित हो, अत्यन्त दुःखद हो। के कारणले उहाँले बेच्नुभयो भन्ने कुरा अझै खुल्न बाँकी छ, हैन?
त्यो खुल्ला
निश्चित नै खुल्ला। अब अर्को कुरा यहाँले के भन्नुभयो भन्दाखेरि अघोरीलाई बेचेको पो हो कि? निश्चित नै अघोरी पन्थमा एउटा यस्तो पन्थ छन्, यस्तो एउटा समुदाय छ जुन समुदायले मान्छेको मात्र होइन, उसले जे पायो त्यही खाइदिन्छ। मान्छेको मासु मात्रै होइन, उसले त विष्ठा पायो भने विष्ठा नै खाने, होइन, फोहोर कचडा जे पायो त्यही खाने एउटा समुदाय छ अघोरी पन्थमा। तर एउटा विचार योग्य कुरा के हो भन्दाखेरि यदि त्यो साँच्चीकै अघोरी जनले नै खाएको हो भने अघोरी जीवहरूले किनेर चाहिँ खानुहुन्न। जुन घाटहरूमा, जस्तै यहाँ नेपालको पशुपतिनाथमा त आवारिस लासहरू भेटिँदैनन्, तर बनारसतिर होइन अनेक धेरै घाटहरू छन्, ती घाटहरूमा आवारिस लासहरू, गङ्गा नदीमा बगेर आइराखेका लासहरू जुन छन् त्यो लासलाई निकालेर त्यो खानेकुराहरू त हामीले धेरै सुनेका छौँ। त्यस्तो कहानीहरू यावत यत्र त्यत्र तत्र चर्चामा आइ नै रहेको विषय हो। तर अब साँच्चीकै अघोरीले नै किनेर त्यो मनुष्यको मासु खानु हो भो भन्ने कुरामा चाहिँ मलाई नि विश्वास लागेको छैन, पत्यार लागेको छैन। अनि यदि अघोरीले प्रयोग नै गर्नुहुन्छ भने पनि त्यसरी किनेर प्रयोग गर्नु चाहिँ हुन्न भन्ने त्यति कुरामा अघोर पन्थप्रति त्यति विश्वास चाहिँ मेरो छ।
तपाईँको छ।
निश्चित नै।
जसरी गुरुजी पशुपतिनाथ भनेको त मैले अघि नै भने लगभग लगभग चाहिँ हिन्दूहरूको चाहिँ सबभन्दा शक्तिशाली धार्मिक रूपमा चाहिँ एकदम महत्त्वपूर्ण मन्दिर हो पशुपतिनाथ मन्दिर, होइन? त्यहाँ मासु किनबेच भइरहँदाखेरि, ल अघोरीले लिएन सपोज गर्नु, मासु किनबेच भइरहँदाखेरि हिन्दू धर्मप्रति पनि प्रश्न चिन्ह उठ्यो नि, होइन र?
निश्चित नै उठेको छ। यस्तो हृदय विदारक घटनाहरू बाहिर आउँदाखेरि त निश्चित नै जसलाई हामीले सनातन परम्परा भन्छौँ त्यो परम्परामाथि प्रश्न चिन्ह उठेको छ। जो महानुभाव गणेश ढकालजी हुनुहुन्छ, उहाँले के कारणले त्यस्तो घृणित, त्यस्तो नीच कर्म गर्न बाध्य हुनुभयो त? केहीको लालच थियो कि धेरै महँगोमा बेचेको पनि होइन भन्ने खुलेको छ।
जम्मा 500 मा भनेको।
जम्मा 500 रुपैयाँको लागि, त्यो पनि जलिराखेको लासबाट लुकी छिपी कसैले नदेख्ने गरी सुटुक्क त्यो चोरेर बेच्नुपर्ने अवस्था के कारणले गर्दाखेरि आयो त? उहाँको अब पारिवारिक पृष्ठभूमि बुझ्न जरुरी छ। के हो साँच्चीकै उहाँ त्यति गरिबीमा हुनुहुन्छ कि उहाँले त्यस्तो घृणित कर्म गर्नु परोस्? निश्चित नै अब घाटमा लासहरू जलाउने व्यक्तिहरू सम्पन्नशाली परिवारको त हुनुहुन्न, त्यति त मलाई थाहा छ। तर उहाँ त्यति गरिब पनि हुनुहुन्न होला कि उहाँले चाहिँ आफ्नो जीवनयापन गर्नको लागि 500 रुपैयाँको लागि त्यो मासु नै, लास, जलिराखेको लास जुन अन्तिम संस्कारको लागि आएको छ, त्यो लासलाई नै उठाएर बेच्नु परोस्।
जस्तो यो घटना घटिरहँदाखेरि के पनि आशंका गरे मान्छेहरूले भन्दाखेरि यस्ता गतिविधिहरू यो त मान्छेले थाहा पाएर चाहिँ बाहिर आयो, तर यो विगत लामो समयदेखि यस्ता घटनाहरू त्यहाँ भइरहन्थे भन्ने आशंका पनि मान्छेले पैदा भयो नि।
निश्चित नै भइसक्यो त। अब आज आयो बाहिर, आजको दिनमा आयो, हिजोको दिनमा कति लासहरूबाट बेचियो होला नि त, कति ठाउँबाट बेचियो होला नि। ती प्रयोगकर्ताहरू त निश्चित नै अघोरी मात्रै त होइनन्। एउटा यस्तो समुदाय तयार भइसकेको जस्तो आशंका मलाई लाग्छ, जुन समुदायले अब मनुष्यको मासु खान थालिसकेको छ। क्यानिबलिजम भन्छ मान्छेको मासु खानुलाई। त्यो परम्परा अब विगतमा हामीले चाइनातिर सुनेका थियौँ, भारततिर त्यही अघोर पन्थ, अरू अरू अलिअलि अलिअलि किञ्चित मात्रामा हामीले सुनेका थियौँ। नेपालमा त यस्तो प्रकारको घटना हामीले कहिल्यै सुनेका थिएनौँ है। अनि ती व्यक्तिहरू के साँच्चीकै नेपाली हुन् त? नेपाली हुन् भने कुन समुदायका नेपालीहरू हुन् त्यो मान्छेको मासु प्रयोग गर्ने? यदि नेपालीहरूको लागि होइन, विदेशीहरू जो आउँछन्, चाइनिजहरू आउँछन् अथवा अरू देशहरूबाट आउँछन्, तिनका लागि प्रयोग गरेको हो भने यो त सरासर यो एक हिसाबको अपराध हो। यो अपराधलाई कानुनले यथोचित दण्ड दिनै पर्छ। यसलाई ढाकछोप गरेर छोप्ने कर्म गर्नु चाहिँ हुँदैन, किन यो भनेको एकदम हृदय विदारक कर्म हो।
हुँदैन है।
यो त मानवताको लागि घातक कर्म हो। मानवतालाई यसले कुन दिशातिर लैजान्छ? मानवता आज जुन हामी सम्पन्नशाली देश बनाउने, राष्ट्र बनाउने परिकल्पना गरिराखेका छौँ, त्यो परिकल्पनामा आएर एउटाले लासबाट निकालेर चाहिँ मासु खाइदिन्छ है। अझ हिन्दू धर्ममा, सनातन धर्ममा त के भनिएको छ भन्दाखेरि मांस भक्षण, मासु खानुलाई नै महापाप भनेको छ। त्यहाँमाथि ब्राह्मण समुदायको जो ढकालजी हुनुहुन्छ, ब्राह्मणहरूको लागि त बेच्नको लागि गरुड पुराणले धेरै कुराहरू प्रतिबन्ध लगाएको छ। तेलदेखि लिएर नुनदेखि लिएर त्यसमा मासु पनि पर्छ, मदिरा आदि। अनि त्यही चिज उहाँले बेचिराख्नु भएको छ, त्यो नै मान्छेको फेरि है।
त्यो पनि मान्छेको।
आजको समाजले है अरू मासुहरू जुन प्रचलनमा छन् है त्यो त बेची नै राखेको छ। तर एउटा के हो भन्दाखेरि यो एउटा हिंसाको बृहत्तर स्वरूप, एउटा ढाँचा संरचना बनेको छ नेपाली समाजमा अहिले। किन भनेर प्रश्न गर्दाखेरि जस्तै हामी अब सुरुमा जन्मिँदाखेरि त कोही पनि हिंसक हुँदैन है। उसले अब सुरुमा मच्छड मार्छ, एउटा सानसानो किरा कमिलाहरू मार्छ। कमिलाहरू मार्दै उसको त्यो हिंसाप्रतिको जुन रुचि अभिरुचि छ त्यो बढ्दै जान्छ। त्यसपछि त्यो हिंसाको जुन स्वरूप छ त्यो अलिकति बढ्दै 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 जान्छ। स्वरूप भनेको त्यो जुन सानो प्राणीलाई उसले सुरुमा मारेको थियो, अब उसलाई अलि ठुलो प्राणी मार्दाखेरि पनि उसलाई कुनै पनि प्रकारको हीनताबोध हुन छोड्छ। त्यसपछि उसले मच्छर मारिसकेपछि कमिला मार्छ, कमिला मारिसकेपछि उसले फट्याङ्ग्रा मार्छ, फट्याङ्ग्रा मारिसकेपछि कक्रोच आदि जीवहरू, स्पाइडरहरू जे छन्, माकुराहरू, त्यो मार्न थाल्छ। त्यो मार्न थालिसकेपछि अलि ठुलो भइसकेपछि उसले मुसा मार्न थाल्छ। मुसापछि छुचुन्द्रो, छुचुन्द्रो हुँदै अब बिरालोदेखि लिएर कुकुर, बाख्रा है। त्यसपछि जति ठुलो स्वरूप छ नि, हिंसा त जति ठुलो भयो त्यति भयानक देखिन्छ है। हिंसाको स्वरूप जति सूक्ष्म छ, सूक्ष्म हिंसालाई चाहिँ मनुष्य मस्तिष्कले हिंसा मानेको हुँदैन। जस्तै मच्छर यहाँ आउँछ, हामीले प्याट्टा हानिदिन्छ, मर्छ, केही भएको जस्तो लाग्दैन। तर त्यहाँ अलिकति ठुलो मुसा मर्दाखेरि चाहिँ केही हो है, किन दुर्गन्ध फैलिन्छ भनेर उसलाई त्यो हिंसाप्रति बोध चाहिँ हुन्छ, तर अभ्यस्त भइसकेपछि त त्यो मुसा मारेकोलाई नै वास्ता गर्दैन। त्यस्तै बृहत्तर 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 हुँदा हुँदै उसले एक दिन त्यही व्यक्ति हो जसले मच्छर सुरुमा मारोस्, त्यही व्यक्तिले मान्छेलाई पनि मार्ने त्यही व्यक्ति हो जसको त्यो हिंसाको लेभल चाहिँ बढ्दै जान्छ है। अनि यो हिंसाको स्वरूप बढ्दै गएर आज यो परिणाम हामीले देखिसकेका छौँ, मान्छेको मासु नै बेच्ने। आज त्यो मान्छे मरेको लासको मासु बेच्नेले भोलि त्यो जुन क्यानिबलिजमलाई सपोर्ट गर्ने छन्, मान्छेको मासु खाने चिजलाई सपोर्ट गर्ने मान्छेहरू छन्, उनीहरूले आफै हत्या गरेर खाँदैनन् भन्ने के ग्यारेन्टी छ र? उनीहरूले आफै, यो त एउटा यस्तो अपराधको सुरुवात हो जुन अपराधले अब मनुष्य जीवनको जुन हाम्रो दर्शन छ त्यो दर्शनको परिभाषालाई पुनः परिभाषित गर्नेवाला छ,
जस्तो गुरुले एउटा आशंका पैदा गर्नुभयो, जस्तो एउटा कुनै समुदाय त्यस्तो छ होला र नेपालभित्र अथवा काठमाडौँभित्र पनि जसले मान्छेको मासु लुकेर खाओस्, कसैले थाहा नपाउने गरी खाइरहेको होस्, यस्तो समुदाय बनेको होला र
बनेको छ निश्चित नै। त्यो समुदायले अब भविष्यमा के गर्छ? जसरी कुखुरा पालन, बाख्रा पालन, भेडा पालन, भैँसी पालन जुन हिंसाको प्रवृत्ति छ, उसले चाहिँ भोलि एउटा गोप्य ठाउँमा महिलाहरूलाई राखेर त्यही प्रयोजनको लागि बच्चाहरू जन्माउने त्यस्तो प्रकारको उसले खेती गर्दैन भन्न सकिँदैन हामीले। त्यो समुदाय त्यति खतरनाक छ अहिले। त्यो आज एउटा स्वरूपमा त्यो देखियो, तर भोलिको दिनमा त त्यो चिजले कस्तो स्वरूपमा लैजान्छ भन्ने कुरा त देख्नै बाँकी छ। अनि आज यस्तो गर्ने मान्छेले भोलि चाहिँ यसलाई चाहिँ कृषि जसरी नै खेती गरेर नै त्यसको उपभोग गर्दैन भन्न चाहिँ उत्पादन गर्छ।
उत्पादन बना गरेर
अब मान्छेहरूलाई किडन्याप गरेर निश्चित नै मान्छे पालन गरेर यो क्यानिबलिस्टिक सोसाइटी त यस्तो खतरनाक हुन्छ, यसले त दया जुन छ नि उनीहरूमा दया हुँदैन, धर्म हुँदैन,
जसरी बाख्रा पालन गर्छ त्यसरी मान्छेहरूको पनि मच्छर मारे बराबर
त्यो हुँदैन होइन। यो त अब खेती बराबर यिनीहरूले गर्दैनन् भन्ने हामीले भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि आज देखिँदै यो पहिलो स्वरूपमा जुन देखिएको छ यसलाई समूल नष्ट नगरिकन हुँदैन। खोजी खोजी जसले मनुष्यको मासुको प्रयोग गर्नुहुन्छ उहाँहरूलाई त दण्ड दिनुपर्छ, होइन भने नेपाली समाज चाहिँ एक प्रकारको दुर्घटनामा जान्छ। प्रचण्डजीले चाहिँ दुर्घटनामा मेरो छोरीले चुनाव जितिन भने अथवा म अध्यक्ष रहिराखिनँ भने दुर्घटनामा जान्छ भन्नुहुन्छ, त्यसरी जाँदैन। तर यो घटनाले चाहिँ साँच्चीकै देश एक प्रकारको दुर्घटनामा जान्छ भन्ने मेरो आशंका छ।
दुर्घटनामा जान्छ। जस्तो सबको मासु बेचिरहँदाखेरि हिन्दू संस्कार अनुसार त त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ मरिसकेपछि पनि होइन, जिउँदो हुँदा एउटा भयो, मरिसकेपछि पनि त्यसको संस्कार, मृत्यु संस्कार त एकदम महत्त्वपूर्ण मान्छ हिन्दू धर्ममा, सबै धर्मको आफ्नै छ। त्यसैमाथि पशुपतिमा घटेको घटना हिन्दूसँग मैले जोड्या भएर कुरा गर्दैछु। यसले नैतिक रूपमा कति उचित कति अनुचित, त्यहाँको प्रशासन जो पशुपतिनाथको प्रशासन जो छ त्यसलाई चाहिँ कति नैतिकता छ यो विषयमा, कतिको उसले जिम्मेवार कति लिनुपर्छ?
नैतिकताको तराजुमा पशुपतिका ती मान्छेहरूलाई नाप्ने हो भने त नैतिक रूपमा स्खलित मान्छेहरू हुन् तिनीहरू भनेको। त्यत्रो पशुपतिनाथ जस्तो मन्दिरमा कसैले लुकी छिपी चोरी गरेर मान्छेको मासु बेचिराखेको त्यो समितिलाई थाहा भएन होला त यत्रो समयसम्म। आज त घटना आयो, त्यहाँका सिसिटिभीहरू के गरिरहेथे, त्यहाँका समितिका मान्छेहरूले कुन प्रकारले चाहिँ त्यहाँ अवलोकन गरिराखेका थिए, हेरिराखेका थिए भन्ने कुरामा प्रश्न चिन्ह उठिराखेको छ अहिले त। अब उनीहरू नैतिक रूपमा पतित छन् कि छैनन्? त्यो जुन 500 रुपियाँमा बेचिएको छ त्यो 500 रुपियाँमा उनीहरूको भागमा कति रुपियाँ गयो भन्ने प्रश्न पनि यसले उठाउँछ त। जो जो व्यक्तिहरू पनि त्यो सायद सानो रकम हो 500 भनेको त, तर त्यो 500 को कतिवटा भागभन्डा छ त्यो सबै खोजेर सबैलाई दण्ड दिनुपर्छ। अब त कति लासहरू जल्छन्
दिनमा कतिवटा लासहरू जल्छन् त्यहाँ होइन, महिनामा कतिवटा लास जल्छन्, त्यो त करोडौँ रुपियाँको हिसाबले आउँछ नि त्यो त।
निश्चित नै। अब यो त करोडौँको एक प्रकारको व्यापार, एक प्रकारको अब यो माफियाको सिन्डिकेट नै छ भन्ने प्रकारले आशंका नै गर्न सकिन्छ, जुन सिन्डिकेट चाहिँ माथि टाउकेको रूपमा बसेर यो चलाइराखेका छन् भन्ने आशंका पनि गर्न सकिन्छ।
अनि छ नि जस्तो अघि थोरै प्रसङ्ग अघोरीको तपाईँले निकाल्नुभयो, काठमाडौँमा त्यो पनि पशुपतिनाथमा अघोरीहरू तपस्या गर्ने, के जगाउने भन्छ नि, त्यहाँ मसान जगाउने होइन, त्यो तान्त्रिक विद्या के के हुन्छ, त्यस्तो अघोरीहरू पशुपतिनाथमा पनि छन् अहिले, के हो खास?
मसान जगाउने हो, निश्चित नै एकाध अघोरीहरू हुनुहुन्छ। उहाँहरू प्राय जस्तो चाहिँ जुन शिवरात्रिको बेलामा पशुपतिनाथमा आउनुहुन्छ, प्राय जस्तो अघोरीहरू समाजभन्दा भिन्न बस्नुहुन्छ। जहाँ मान्छेको धेरै भिडभाड हुन्छ त्यस्तो ठाउँमा अघोरीहरू बस्न रुचाउनुहुन्न है। त्यो कारणले गर्दाखेरि पनि पशुपति एरियामा चाहिँ कोही अघोरीले नै त्यो खायो किनेर लग्यो भन्ने कुरामा चाहिँ म विश्वास गर्न चाहिँ सक्दिनँ है। तर अघोरीहरूले सदियौँदेखि यो प्रयोग गर्दै आउनु भएको छ, त्यो कुरा चाहिँ फेरि एकदम सत्य हो। मनुष्य देह होइन, अझ उहाँहरूले त मनुष्यको लास जुन लावारिस छ, त्यो लावारिस लासहरूलाई उठाएर त्यो माथि तपस्या, त्यो लासमाथि बसेर तपस्या गरेर अनेक प्रकारका सिद्धिहरू गर्नुहुन्छ तान्त्रिक पद्धतिबाट होइन। यो कुराहरू, यी यावत कुराहरू छन्। तर अघोरीको विषयमा त्यही हो, उहाँहरू समाजमा बस्न रुचाउनुहुन्न। तर यो पशुपतिनाथ भनेको त लाखौँ मान्छेहरू जानुहुन्छ, दिनै पछि हजारौँ मान्छेहरूको भिड लागेको हुन्छ। त्यस्तो ठाउँमा कोही अघोरी हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्न चाहिँ सक्दिनँ। भए पनि अलि पर, अलि टाढा एकान्तमा कतै लुकेर बस्नुभएको हुन्छ। मान्छेहरूले देखिने गरी अघोरीहरू कहिले पनि बस्नुहुन्न।
अनि अघोरीहरू जो छन्, जो तपस्या गर्छन्, उनीहरूले चाहिँ मान्छेको मासु हड्डी प्रयोग गर्नुपर्ने कम्पलसरी अनिवार्यता हो कि त्यो साधना प्राप्त गर्नको लागि? त्यो नगरिकन जस्तो अरू कुनै पशुको चाहिँ हड्डीहरू मासुहरू प्रयोग गर्दा हुँदैन त्यसमा खासमा?
निश्चित नै हुन्छ। अब उहाँहरूले त अब अघोरीहरूले कस्तो प्रकारको मनुष्यको लास लिने हो त्यसमा त विधि विधान छ नि त। जो लावारिस छ, जसको अन्तिम संस्कार गरिदिनको लागि कोही छैन हैन, कोही खोलामा बगेर आएको लासहरू हुन्छ, कोही चाहिँ पशुहरूले खाँदा खाँदै बाँकी रहेको लासहरू हुन्छ, जनावरहरूको प्रयोग गर्न नै सकिन्छ। मैले अघि बिहान भर्खर एउटा यस्तो मान्छेको इन्टरभ्यू हेरेँ जसले आफूले आफूलाई तान्त्रिक भनिराखेको थियो। त्यो तान्त्रिकले चाहिँ म पनि प्रयोग गर्छु भनेर खुलेआम मिडियामा भनिराखेको छ।
हो।
सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रहरी प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु त्यो व्यक्तिप्रति जसले खुलेआम, अझ उसले के भनिराखेको थियो भन्दाखेरि न्वार नै नभएको बच्चाको त्यो लासको अस्थिबाट चाहिँ गाजल बनाएर लगायो भने ए सबै आकर्षण, अन्धविश्वासको चरम सीमा जुन छ त्यो अन्धविश्वासको चरम सीमा पार गरेर यो आज यावत कुराहरू जे भइरहेका छन् अन्धविश्वासको कारणले गर्दाखेरि यो नेपाली समाजमा विशेष गरी जहाँ अन्धविश्वास एकदम हाबी छ, भारतीय समाज जहाँ अन्धविश्वासले जरा गाडेर बसेको छ, त्यस्तो समाजमा यस्तो घटना परिघटनाहरू आउनु साधारण त हो, तर यो घटना साधारण चाहिँ होइन। फेरि
होइन, जस्तो अब नेपालको कानुन संविधानमा त अब यो मान्छेको मासु यसरी चाहिँ बेच्नु किनबेच गर्नु अब त्यो गैर कानुनी नै हो होइन। अब धार्मिक रूपमा चाहिँ अघोरीले प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो कस्तो किसिमको प्रयोग गर्ने भन्ने तपाईँले प्रश्न पारिहाल्नुभयो। अब व्यवहारिक कुरा, बगेर आएका कुरा, लासहरू प्रयोग गर्ने कुरा, अब के लाग्छ तपाईँको नेपाल सरकारले यस्ता कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ? पशुपति जो विकास कोष छ, त्यहाँ समिति छ, त्यसले पनि अहिलेसम्म खासै यो कुरामा ध्यान दिएको देखिएन। अब कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
निश्चित नै अब सायद यो घटना बाहिर निस्किसकेपछि सरकारको ध्यान आकर्षण भएको छ, नीति निर्माताहरूको ध्यान आकर्षण भएको छ। यसलाई कानुनी रूपमा घोर अपराध, अपराध मात्रै होइन, यसलाई त घोर अपराधको रूपमा स्थापित गरेर यो विरुद्ध अत्यन्त कडा कानुन बनाउन जरुरी छ सरकारले त। अनि पशुपतिको जुन क्षेत्र विकास कोष छ, समिति आदिहरू छन् अनेक प्रकारका, ती समितिहरूले पनि ध्यान आकर्षण गरेर त्यस्तो प्रकारको अपराधिक घटनाहरू त्यो पशुपति क्षेत्र परिसरभित्र नहोस् भनेर कडा कारवाही गर्नुपर्छ। सुरक्षा निकायलाई पत्राचार गरेर अझ थप सुरक्षाको माग गर्न सकिन्छ कि कुन तरिकाले हुन्छ त्यहाँ त्यस्तो अपराधिक घटनाहरू, त्यहाँ कुनै एउटा मृत शव जलिराखेको अवस्थामा त्यहाँबाट कुनै एउटा अमुक तत्त्वले त्यहाँबाट अरू कुनै तत्त्व लिएर मासु जस्तो चिजहरू लिएर होइन, यो मासु पसलबाट किनेर लगेर चाहिँ अर्कोलाई दिएको जसरी नलियोस्।
गायब
पशुपतिनाथ मन्दिर, त्यो पशुपतिको आर्यघाट भनेको मासु पसल होइन त्यो,
भनेपछि त्यहाँ अब जसरी मान्छे आतङ्कित भएका छन्, लास लिएर पशुपतिमा जान पनि मान्छे डराइरहेको अवस्था छ पछिल्लो समय। आफ्नो मान्छेको शवको मासु कतै गायब हुने हो कि, दाह संस्कार गर्दा अन्त्येष्टि गराउँदाखेरि जो मुक्ति पाउँछ भन्ने छ पशुपतिमा गएपछि, त्यसरी मासु चोरेर लिएपछि त मुक्ति पाउँदैन होला मान्छेले, मरेको मान्छेले पनि होइन। आशंका पैदा भएको छ नि त मान्छेमा, अब के गर्छन् होला त? होइन। अब मुक्तिको विषय अलग हो होइन, मुक्तिको विषय त अलग हो, त्यो मुक्तिसँग जोड्यो नि त, मासु चोरेर लिएपछि मुक्ति पाउँदैन।
मुक्तिसँग जोडिएको छ होइन। अब अहिले त अब यो अङ्गदान आदि जुन कर्महरू छन् मृत्यु पश्चात होइन, त्यसलाई त अब एक प्रकारको राम्रै मान्यता दिएको छ सरकारले होइन। बरु अङ्गदान गर्ने मृत्युभन्दा अगाडि नै एउटा केही साइन गरेर त्यो पेपरहरू हुन्छ, त्यो फर्मालिटी पुरा गरेर त्यो अङ्गदान आदि कर्म गर्ने होइन।
अनि पैसा कमाउनकै लागि त्यो यदि सब बेचिएको हो भने त पैसा कमाउने अरू थुप्रै स्रोतहरू छन्, संसाधनहरू छन्, व्यापार छन्, व्यवसायहरू छन्, धेरै कुराहरू छन् नि। पैसा कमाउनकै लागि कुनै एउटा अमुक व्यक्तिले चाहिँ मान्छेको मासु बेचिराखेको छ, यो कुनै पनि समाज, मनुष्य, यो नेपाली समाजलाई मात्र होइन, कुनै पनि समाजको लागि ग्राह्य चिज चाहिँ होइन।
होइन। सो अन्तिम प्रश्न गरेको गुरुलाई मैले, धर्मको नाममा धर्मको स्थलमै बसेर पाप गर्नेहरूलाई तपाईँले के भन्नुहुन्छ? जस्तो पशुपतिको शवको मासु बेच्ने कार्य,
यहाँ के छ भन्दाखेरि, शास्त्रमा के लेखेको छ भन्दाखेरि, यो अहिले अब हामी कलियुग भन्छौँ होइन, म त सत्ययुग हो भन्छु, तर शास्त्रले चाहिँ यो कलियुग हो भन्छ। यो कलियुगमा सबैभन्दा धेरै पाप चाहिँ तीर्थस्थलहरूमा हुन्छ भनेर लेखेको छ। नारद मुनि पनि उता अब कलियुग आइसकेपछि घुम्दै आउनु भएको थियो अरे होइन, अनि सबैभन्दा धेरै पाप चाहिँ तीर्थस्थलहरूमा उहाँले देख्नुभयो अरे। अनि एउटा ठुलो कथा छ, कहानी, भक्ति ज्ञान वैराग्यसँग जोडिएको। अनि यो तीर्थ क्षेत्र भनेको त अनेक प्रकारका यी अहिले देखिएका अपराधहरू, अनेक प्रकारका यौन अपराधहरूसँग जोडिन्छन्। अहिलेको समयमा अनेक प्रकारका ठगी धन्दाहरू, लुटपाटका धन्दाहरू, सबैभन्दा धेरै चोरी हुने क्षेत्र पनि धार्मिक क्षेत्र हो। यो मैले केवल हिन्दू समाजको लागि मात्र भनेको छैन है, क्रिस्चियन मुस्लिम समाजको लागि पनि भनेको छ। क्रिस्चियनको सबैभन्दा धेरै अपराध हुने ठाउँ चर्च हो, मुस्लिमको लागि मस्जिदमा सबैभन्दा धेरै अपराध हुन्छ है। अनि हिन्दूहरूको पनि मन्दिरमा सबैभन्दा धेरै अपराधीकरण भइरहेको अवस्था छ अहिले। त्यसलाई रोक्नको लागि त सबै एउटा तीर्थस्थलले मात्र रोकेर हुँदैन, अनेक प्रकारका हिंसाहरू, अनेक प्रकारका अपराधहरू, अनेक प्रकारका चोरी तस्करीहरू है, यो सुन तस्करी आदि जे यी यावत कर्महरू धेरै, यो एउटा ठुलो सिन्डिकेट छ। अझ पशुपति क्षेत्र विकास कोष भनेको त मन्दिरहरूको सबैभन्दा ठुलो विकास कोष हो। त्यो क्षेत्रसँग त राष्ट्रिय भ्रष्टाचारदेखि लिएर अनेक प्रकारका यी बीचबीचमा आउने काण्डहरू, सुनकै काण्डहरू, सबै काण्डसँग चाहिँ मिलेको हुन्छ।
सुनकै काण्ड आयो त्यत्रो नलगाउने काण्ड
किनभने अब पशुपति क्षेत्र विकास कोषको संरक्षकको रूपमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ, चाहे जोसुकै प्रधानमन्त्री आउनुहोस् होइन, संस्कृति मन्त्री चाहिँ त्यहाँको अध्यक्षको रूपमा रहनुभएको छ होइन, अनि अनेक मन्त्रालयका सचिव आदि कर्मचारीहरू त्यहाँका पदाधिकारीहरू हुनुहुन्छ होइन। अनि त्यस्तो यसलाई एउटा पोलिटिकल हब बनाइएको छ, जुन पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक हबको रूपमा अनि राजनीतिक पार्टीहरूलाई फन्ड गर्ने चिजहरू, यी यावत कुराहरू जे छन्।
भनेपछि ठगी धन्दाको केन्द्रबिन्दु अहिलेका धार्मिक स्थलहरू छन्। त्यसो भए
चर्च, मस्जिदहरू, मन्दिरहरू यी चाहिँ ठगी धन्दाका केन्द्रका रूपमा अहिले बिस्तारै क्रमिक रूपमा स्थापित हुँदैछन्। तिनमा अब केही प्रसिद्ध चर्चहरू छन्, प्रसिद्ध मस्जिदहरू छन्, प्रसिद्ध मन्दिरहरू पनि छन्।
त्यसमा ठगहरू चाहिँ को छन्? त्यहाँका पुजारी, त्यहाँका मठाधीशहरू।
जो नि हुन सक्छ। अब त्यो त अब सबै अब पोलिटिकल इन्भल्भमेन्ट त अब सबै चिजहरूमा छ, मस्जिदमा पनि छ, चर्चमा पनि छ है, निश्चित, अनि मन्दिरमा पनि छ। अनि पोलिटिकल इन्भल्भमेन्ट भइसकेपछि सब नेताको सहायता बिना त त्यहाँ हुन सक्दैन।
त्यसो भए कलियुग लागेकै हो होइन त गुरु? चरम कलियुग भनौँ कि के भनौँ, शास्त्र अनुसार भनौँ न।
अब एक हिसाबले चरम शास्त्र अनुसार चरम कलियुग हो। शास्त्र अनुसार त यो घोर कलियुग अहिले लागेको छ। यस्तो प्रकारको अपराध त मन्दिरमै खुलेआम सरेआम बीच बजारमा गरिरहेका छन्। त्यो लास त एक्लै जलिरहेको थिएन, उसको वरिपरि कमसेकम 10 जना उसका आफन्त रिश्तेदार त होला नि कमसेकम है। अनि त्यस्तो सरेआम सबैको आँखा अगाडि आँखा छलेर जलिरहेको त्यो आँखा जलिरहेको आगोलाई प्रत्यक्ष हेर्न नसकिने अवस्थामा निकालेर चुक्क लिएर गएको अवस्था छ। अनि त्यो त धेरै प्रकारले यो हिंसाजन्य अपराधीकरण, भ्रष्टाचारदेखि लिएर यो त शासन प्रणालीमाथि नै प्रश्न चिन्ह हो।
हस् गुरु, प्रश्न चिन्ह हो। हस्, समय दिनुभयो गुरु, समय र समतालाई धेरै धेरै धन्यवाद गुरु।
हुन्छ, जय श्री राधे।